दार्जिलिङ जिल्लामा 58% मानिसहरूको नाम अन्डर एडजुडिकेसनबाट डिलीट भयो। 46,000 भन्दा अधिक मानिसहरूको 6 अप्रेलमा हुने नोमिनेसन अघिसम्म नाम भोटर लिस्टमा गाभिएन भने भोट हाल्नु पाउने छैन। यसै समस्याको समाधान गर्न भागोप्रमो पार्टीले आजदेखि पार्टी केन्द्रीय कार्यालयमा हेल्प डेस्क राखेका थिए, जहाँ आज आएका मानिसहरूको उजुरी गर्ने काम धमाधम गरियो।
मेरो निलु प्रधान, म नवीन ग्राम गान्धी रोड।
कहाँदेखि आउनु? तपाईँको के भयो?
मेरो चाहिँ यो भदेको दुईजना दाजुभाइ थियो। दाजुभाइमा चाहिँ अब त्यही डकुमेन्ट्समा चाहिँ दाजु चाहिँ छिड्यो हेरिङमा, भाइ चाहिँ फेरि उयो यसको चाहिँ डिलिट, डाइरेक्ट डिलिट भएर आयो। हुँदाखेरि चाहिँ बेलुले चाहिँ एउटा कोर्टबाट चाहिँ मलाई चाहिँ एउटा डकुमेन्ट्स जे भए पनि पठाउनु भन्यो मलाई। त्यहाँदेखि म चाहिँ ड्युटीमै थिएँ 5 बजीसम्म। अन्त मैले चाहिँ अब घरमा गएर बेलुका राति 8 बजीसम्म मैले डकुमेन्ट्सहरू डङ्किडङ मैले वाट्सएपमा पठाएँ, त्यो पनि भएन, त्यो पनि भएन, 83को पठाउँदा पनि भएन भन्यो। फेरि भोलिपल्ट बिहान गर्दाखेरि चाहिँ रिजेक्ट भयो भनेर एकैचोटि डिलिट भयो भन्थ्यो। त्यस्तो भइदियो नि त मेरो चाहिँ।
हेरिङ चाहिँ भएन
हेरिङ पनि भएको, हेरिङमा पनि छिडेको यो, तर लास्टमा चाहिँ फेरि फाइनल हुँदा चाहिँ डिलिट भएर आइदियो एकैचोटि। एउटा डकुमेन्ट्स मागेँ, आमाको भए पनि हुन्छ भनेर, पर आमाकोमा चाहिँ इम्प्लोइ सर्भिसको कार्ड चाहिँ थियो रहेछ। त्यसले आमा चाहिँ मेरो चाहिँ जोरथाङको हो, जोरथाङको त केही पनि चल्दैन भनेछ छोराले। अन्त जे भए पनि पठाऊ भनेर मैले चाहिँ दाजुको पुरानो पासबुक भेटाएको थिएँ एउटा स्टेट ब्याङ्कको, अन्त त्यो पठाइदिएँ। त्यो पठाउँदाखेरि पनि हुँदैन भने भोलिपल्ट फेरि मैले बेलुला कल गरेर चाहिँ हुँदैन, रिजेक्ट भयो अब हो भनेर भन्यो। अन्त डाइरेक्ट डिलिट। त्यहाँदेखि यो फेरि मैले पर्खेको थिएँ हो, अन्जेसमेन्टमा पर्खेको थिएँ आउँछ र, तर आएन। फेरि फर्म 6 भर्नु भनेको थियो, तर गर्नु त गऱ्यो, तर के भयो त्यसको केही उयो नै छैन,
एउटा डकुमेन्ट दाजुको चाहिँ छिर्यो, भाइको छिर्यो।
भाइको चाहिँ भएन। त्यति नै हो कुरा चाहिँ।
प्रज्ञा थामी। हाम्रो एसियामा नामै डिलिट भएर आएछ सबै। हामी मङ्गलपुरी एरिया 17 नम्बर वार्ड। हाम्रो बाबाको, मेरो, बहिनीको, भाइको सबको डिलिट भएको छ।
डकुमेन्ट चाहिँ के के बुझाउनु भयो?
डकुमेन्ट्स बाजेको, बाबाको, अन्त हाम्रो बुझाएको थियो सबै। हजुर, सबै वर्ष।
हेरिङ भयो तपाईँको?
हजुर, हेरिङ पनि भयो।
हेरिङमा फेरि एक्स्ट्रा डकुमेन्ट बुझाउनु भएको थियो?
हजुर,
के के बुझाउनु भयो त्यसमा?
त्यसमा birth certificate, vote card, Aadhaar card, PAN card हो यस्तो बुझाएको थियो।
पुरै आएको छ नाम।
तपाईँको नाम चाहिँ के हो?
हजुर, हाम्रो चाहिँ टङ्क राई, तल्लु राई, चेतना राई तिनजनाको चाहिँ आएको छैन।
कहाँको हुनुहुन्छ?
हामी यहाँ 25 नम्बर वार्ड।
को कसको चाहिँ डिलिट भयो, को कसको चाहिँ आयो?
तिनजनाको चाहिँ डिलिट भयो। बाउ, मेरो बाउ, आमा बाउ, अन्त नानीको, छोरीको, छोराको चाहिँ हजुर, छोराको चाहिँ आयो, उसको चाहिँ आएको छ।
छोराको चाहिँ आयो। छोराको डकुमेन्ट्समा त तपाईँहरूकै बुझाएको थियो होला त, होइन?
हजुर, बुझाएको थियो, उसको चाहिँ आयो।
उसको चाहिँ आयो, तपाईँको चाहिँ काट्यो।
हजुर, हाम्रो चाहिँ आएको छैन।
तपाईँको हेरिङ आएको थियो?
हेडिङ आएर गरेको हेडिङ पनि गयो। सेन्ट रोबर्ट स्कुलमा हेडिङ गरेको हामीले।
हेरिङमा चाहिँ के बुझाउनु
हेडिङमा चाहिँ कागजहरू, घरको कागजहरू, डकुमेन्टहरू, रेसिडेन्टहरू, हजुर हजुर, रेसिडेन्टहरू पनि सब बुझाएको, ओबिसी सर्टिफिकेटहरू बुझाएको थिएँ।
बुझाउनु भएको थियो? घरको कागज पनि बुझाउनु भएको थियो? त्यहाँबाट हेरिङबाट तपाईँलाई त्यो कागज
मेरो हस्बेन्डको स्कुलको सर्टिफिकेट कागज दिएको छ हेडिङको।
त्यो बुझाइ यहाँ गर्नुभयो।
हजुर, के उयै भएन।
अहिले चाहिँ के समस्या?
अहिले चाहिँ त्यही उयो गर्नु आएको, अब नाम आएन हो, त्यही सोध्नु आएको।
त अब फर्म 6 भऱ्यो भने त तपाईँको फेरि सबै नयाँ डकुमेन्ट्स भयो नि त, होइन? डल्लै अब भर्खर आएको जस्तो हुन्छ हुँदैछ, होइन? तर अब अपिल गर्नुपर्छ, अपिल गर्दा।
समस्या त अब त्यो भनौँ न, अब त्यो हुँदै नसक्ने समस्याहरू पनि छ। जस्तै अब आमाको हुनु, छोराको नहुनु, फेरि छोराहरूको हुनु, आमाको फेरि डिलिट हुनु, त्यो त अब एकदमै त्यो कसरी भयो, अब त्यो त अब नपत्याउने कुराहरू पनि भइरहेछ कि। जस्तै अब कतिवटा जग्गा चाहिँ हेरिङको लागि एउटा नोटिस आउँछ है, नोटिसमा त्यो नम्बर हुन्छ, रेफरेन्स नम्बर हुन्छ, त्यो रेफरेन्स नम्बर धरी नपाइकन चाहिँ अहिले डिलिट भइरहेछ भन्दैछ। यहाँनिर आउँदाखेरि चाहिँ त्यो रेफरेन्स फेरि इम्पोर्टेन्ट हो नम्बरहरू, त्यो छैन भन्दैछ। यसो चाहिँ यहाँनिर खरसाङबाट पनि आएको थियो, 5वटा बुथको त्यो रेफरेन्स नम्बरै दिएको छैन अरे, नोटिसहरू केही दिएको छैन अरे। तिनीहरू हेरिङ गएछ तर तिनीहरूलाई नोटिस पनि छैन। बिएलओलाई फोन गरेर बिएलओकोमा त्यो नोटिस पनि छैन अरे। अन्त त्यस्तो त्यस्तो समस्याहरू लिएर अब अपिल कसरी गर्नु भन्नु त, यो त सबै अब हेरेसमेन्ट भयो नि, अब सबैलाई हेरेसमेन्ट भइरहेछ बिचराहरू।
हियरिङ आउनेको त त्यो कागज हो, सपोज नआउनेको पनि डिलिट भएको छ नि, त्यस्तोहरू चाहिँ कसरी के हो?
हजुर, यहाँनिर अब बाहिर हुनेहरूको पनि डिलिट भएर यहाँनिर समस्या आउँदैछ प्रायःको। अनि फेरि अहिले हामीले यसो बुझ्दैछौँ अब यो डिलिटेड हुनेहरूको चाहिँ फेरि ब्याङ्क एकाउन्टसँग पनि अलिकति त्यो भयो क्या, अब ब्याङ्क अकाउन्ट कसरी हुन्छ भन्ने खालको। अन्त त्यहाँ त त्यहाँ मान्छेहरू त्यहाँ पनि प्यानिक हुने अलिकति स्थिति हुँदैछ, किनभने यहाँको भोटर आइडीहरू सबै क्यान्सल भएपछि त्यहाँनिर ब्याङ्कको चाहिँ के होला भन्ने पनि एउटा समस्या हुँदैछ। त्यो एउटा स्थिति अलिक गम्भीरै छ यो सिचुएसन एकदम
यहाँ जुन चाहिँ एपिल गर्नुहुँदैछ तपाईँहरूले, त्यहाँ चाहिँ कस्तो खालको समस्या?
समस्या। अब गभर्मेन्टको पोर्टल हो, हेर्नुहोस्, हामीले सबमिट गर्दैछौँ, सबमिटै भएकै छैन होइन। अहिले पनि कोसिस गरिरहेको छौँ, प्रायः सबै जग्गाबाट, उताबाट पनि गर्दैछ, डेस्कटपबाट पनि गर्दैछ, हामी फोनबाट पनि गर्दैछौँ, तर पनि सबमिटै भएको छैन। अब यस्तो यस्तो समस्या छ हेर्नुहोस् त। अब लास्ट मिनटमा अब इलेक्सनको मुखमा आएर यसरी एकदमै समस्या भोग्नु परिरहेको छ मान्छेले।
ओटिपी लिएर चाहिँ कस्तो समस्या?
ओटिपी फेरि कतिजनाको चाहिँ यस्तो छ, अब आधार लिङ्क हुनुपर्छ, आधार उयो आधार लिङ्क भएको नम्बरहरू छैन यहाँनिर, रेजिस्ट्रेसन हाल्नुपर्छ, नम्बर हाल्नुपर्छ, नम्बरमा ओटिपी आउँछ, त्यो नम्बरै छैन। अब त्यो कसरी भन्नुहोस् त, अब कसरी चाहिँ मिलाउनु, अब त्यो एकदमै समस्या भोग्नु परिरहेछ त्यसो चाहिँ।
नमस्कार सम्पूर्णमा। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यो के अरे एसआइआरको हेल्प डेस्कबाट हामी बोल्दैछौँ। म बुद्ध तामाङ अनि मेरो सहयोगी सर सन्दीप प्रधान सर अनि पासाङ अग्रवाल। र हामीले आज यहाँ दार्जिलिङको केन्द्र समिति कार्यालयमा एउटा हेल्प डेस्क राखेको थियौँ कि जतिजनाको नाम एसआइआरमा डिलिट भएर आएको छ उहाँहरूलाई के हामीले मद्दत गर्न सक्छौँ, हाम्रोबाट के सहयोग पुर्याउन सक्छौँ भनेर यो एउटा हाम्रो पार्टीको निर्देश अनुसार यो कार्यक्रम हामीले यहाँ गरिरहेका थियौँ। र आज धेरैजना यहाँ भेला भए, धेरै टाढा टाढा खरसाङदेखि आउनुभयो, धेरै टाढा टाढाको मान्छेहरू आउनुभयो, होइन खरसाङ अब धेरै 24 खरसाङबाट अनि 23 दार्जिलिङको यहाँ धेरै मान्छेहरू आउनु भएको थियो। र हामीले त्यहाँ भेट्दाखेरि चाहिँ कसैको चाहिँ नाम कस्तो मिलेको छैन भन्दाखेरि सब कास्ट मिलेको छैन। जस्तै छेत्रीमा बिहाबाट जाँदाखेरि ऊ राईसँग गयो भनेको राई लेखेको छ, बुढाको जात राई लेखिदिएको छ, त्यसमा कन्फ्युजन भएर सायद त्यो काटिएको हुनसक्छ। त्यस्तोहरू देख्यौँ हामीले। सानो सानो भुलमा उसको के अरे नाम डिलिट भइरहेको छ। उसको सम्पूर्ण डकुमेन्ट्स अप टु डेट छ, तर उसको भोटर कार्डमा चाहिँ बुढाको अथवा हस्बेन्डको कास्ट हाल्दाखेरि त्यसमा नाम काटिएको जस्तो हामीले यहाँ बुझ्यौँ। र कसैको चाहिँ फेरि यस्तो सजिलो आइरहेको छ, दाजुको पनि छ, बहिनीको पनि छ, तर बिचको एकजनाको नाम डिलिट भएर आइरहेको छ। यो नहुनुपर्ने, तर यस्तो खालको भएर आएको छ। यो पनि हामीले भेट्यौँ र हामीले अपिल गर्ने कामहरू यहाँ गऱ्यौँ। अपिल गर्दाखेरि अनलाइन अपिलहरू गर्ने काम गऱ्यौँ अनि कतिजनाको फर्म 6 पनि भरेको दिएको छौँ। र फर्म 6 र अपिल गर्दाखेरि हामीले डिपार्टमेन्टमा गएर हामीले भरबोली सोद्धाखेरि चाहिँ दुइटै भर्नु सक्नुहुन्छ तपाईँहरूले। र दुइटै भर्दाखेरि चाहिँ तपाईँहरूले जुन दुइटै एक्सेप्ट भयो भनेदेखिको एउटा तपाईँले क्यान्सल गर्नुपर्छ भन्ने हामीलाई उहाँहरूले एउटा परामर्श दिनुभयो। र त्यो अनुसार हामीले दुइटै भर्ने काम पनि यहाँ गरेको छौँ। र दुइटै भर्दाखेरि दुइटै एक्सेप्ट भयो भने कि त फर्म 6 क्यान्सल गर्नु पर्यो कि त अपिल क्यान्सल गर्नु पर्यो। यस्तो प्रकारले हामी गरिरहेको छौँ।
अपिल चाहिँ हुँदैछ अहिले, अपलोड हुँदैछ
अपिल चाहिँ अहिले अपलोड हुँदैछ।
अहिलेसम्म कतिवटा
अहिलेसम्ममा यहाँ अपिल अपलोड गर्ने यहाँ हामीले स्टाफहरू राखेको छौँ। उहाँहरूकोबाट अहिले हामी लास्टमा कति भएछ डेटा लिन्छौँ। हामी यहाँ सरले पनि कुरा गर्नुभयो, यहाँ सरलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ।
यो जुन चाहिँ समय सीमा दिएको छ नि 15 दिनको भन्ने, त्यो चाहिँ कस्तो खालके, कहिलेदेखि हो 15 दिन हो?
हजुर,
यो नाम निक्लेको 15 दिनदेखि हो कि कहिलेदेखि हो, त्यो अलिकति जानकारी।
अब यो चाहिँ हेर्नुहोस्, म यहाँ मेरोमा जो लिस्ट आएको छ म त्यही यहाँ पढेर सुनाउँदैछु म। यहाँनिर उक्त पूरक सूचीमा कुनै पनि प्रविष्टि समावेश असन्तुष्ट कुनै पनि व्यक्तिले भारतको निर्वाचन आयोगले 20 मार्च 2026 को सूचना मार्फत अधिसूचना गरे अनुसार पुनः आवेदन न्यायाधीशकरण समक्ष 15 दिनभित्र अनलाइन वा अफलाइन मोडमा अपिल गर्न सक्छ भनेर भन्नुभएको छ। अब यसको मतलब के छ भने 20 मार्च 2026, 20 मार्च 2026 र यता इसिआईले अर्को भन्दैछ नोमिनेसनको एक दिन अगाडिसम्ममा यो हामी यहाँ के अरे यो अपलोड गर्न सक्छ भनेर भनिसकेपछि 20देखि उता 5 तारिक 6 तारिक लास्ट डेट हो भने 5 तारिक भन्दाखेरि 15 दिन त्यति मात्रै भयो। तर यहाँनिर चाहिँ यहाँ हामीलाई के असुविधा हुँदैछ भन्दाखेरि चाहिँ एभ्री फ्राइडे यो लिस्ट निक्लिँदैछ। एभ्री फ्राइडे निक्लिन्छ भनेको चाहिँ अब लास्ट लिस्ट निक्लिने 3 तारिक भने 3 तारिक निक्ल्यो भन्दाखेरि उहाँले त 5 तारिक त उहाँ लास्ट डेट हो, 2 दिन मात्रै पाउँदैछ। र जसको यो 20 तारिक निक्ल्यो उहाँले 15 दिन पायो। त्यसको बादमा अस्तिको फ्राइडे निक्लिनेले पनि यो
यो हिजो निस्केको, यो अहिले हिजो मात्रै निस्केको, अस्तिको दिन निस्केको यो सागर फ्यामिली छ नि, यो पनि यो अस्तिको दिन निस्केको, अब 27 तारिक निस्केको यो फर्म हो।
अस्ति दिन निस्केको यो पनि हेर्नुहोस्, अब यसले पनि 10 दिन, यसले पनि 10 दिन मात्रै पायो, हेर्नुहोस्
यसले उहाँहरूले पनि 10 दिन पनि कति पनि पाएन, 10 दिन पायो।
10 दिन पायो।
यो फर्म हेर्नुहोस् त।
अनि जसले अब 3 तारिक निक्लिँदैछ उहाँहरूको त तपाईँहरूको 2 दिन मात्रै पाउँदैछ। र यो असुविधा छ। यसमा अलिकति चुनाव आयोगले पनि बुझिदिएर हामीलाई 15 दिनको टाइम दिएको भएदेखिको धेरै सुविधा हुने थियो। र यो नहुँदाखेरि चाहिँ आज हामी आफै नै हामी पनि अत्ताल्यौँ, बिचराहरूलाई यस्तो दुःख भइरहेको छ, अनि यसरी कसले सहयोग गरिदिने भन्दाखेरि चाहिँ हामी चाहिँ अगाडि आएर सहयोग गरिदिनु आएको, उनीहरूको काम कन्फर्म गर्छु भन्ने होइन।
फर्म अपलोड गर्दा चाहिँ के समस्या हुँदैछ?
हजुर,
अन्त किन
फर्म अपलोड गर्दा चाहिँ समस्या भएको छ।
होइन उनीहरूले किन अब चाहिँ डल्लै जति पनि लिस्टहरू छ जुन चाहिँ डिलिट भएको लिस्टहरू छ, किन अब चाहिँ उनीहरूले 28को दिनै निकालिदिनु पर्छ। यो पार्टली निकाल्दा चाहिँ एकदम असुविधा हुँदैछ नि त।
राइट,
अब यो 27मा निस्केको फर्म हो यो होइन, डिलिट लिस्ट निस्केको, उहाँहरूले 10 दिन पाउँदैछ, अब नेक्स्ट पाउँदैछ थर्डमा पाउनेले त 2 दिन मात्रै टाइम पायो। 2 दिनमा अब नजान्ने मान्छेले त गर्नु सक्दैन। हामीले त यो हाम्रो मान्छेको कसैको पनि लिस्ट आउट नहोस् भनेर हामीले एउटा हेल्प डेस्क उनीहरूको साधारण जनताको लागि गरिदिएको त। अब त्यसमा पनि त यो जुन चाहिँ एपबाट हामीले अपिल गर्दैछ त्यो नेटको पनि प्रब्लम हुँदैछ। यहाँ एउटा फर्म अपिल गर्नुको लागि, एउटा डिलिट फर्म 6 भर्नुको लागि एटलिस्ट हामीलाई 15 to 20 minutes लाग्दैछ होइन सर, बेसी पनि लाग्दैछ।
बेसी लाग्छ, बेसी लाग्दैछ।
नेट एकदम स्लो छ। त्यसले गर्दा हामी चाहिँ अब इलेक्सन कमिसनलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूले अब यो विषयमा केही गरिदिनुहोस् भनेर, किनभने जनता त पुरा अत्तालिरहेछ। यही मेरो हातमा भएको फर्ममा उहाँहरूको होल फ्यामिलीको आएको छैन, 15 to 16 members छ यो फ्यामिली, उहाँहरू यहीँ नै छ बसिरहेको छ, बिहानदेखि बसिरहेछ। त्यसले गर्दा हामीलाई पनि साह्रो पर्दैछ होइन। हामीले लिगल उस पनि खोलेको छौँ, लिगल यसमा हाम्रो अर्को लिगल सेल पनि खोलेको छौँ।
लिगल सेल
तर अब यहीँ नै ब्लन्डर चाहिँ के भएको छ भने 15 days, within 15 days भनेपछि 28मा निस्किनेले त टाइम पायो, तर अब अस्ति निस्किने र अब यो लास्ट लिस्ट 23मा निस्किँदैछ, त्यो लास्ट 23rd अप्रिलमा निस्किनेले त they're getting only 2 days नि त।
थर्डमा, थर्ड अप्रिल।
सो 2 डेज त एकदमै भएन नि त।
अर्को समस्या चाहिँ यहाँ अर्को के देखिँदैछ भने जसको हियरिङ आयो, हियरिङ आउँदाखेरि जुन चाहिँ एउटा उहाँहरूलाई एउटा पेपर दिएको थियो, त्यो रेफरेन्स नम्बर अहिले आफ्टर हियरिङ पनि जसको डिलिट भयो उहाँहरूलाई त त्यो फर्म दिएको अनुसारले त्यो रेफरेन्स नम्बरले अपिल हुँदैछ, तर कतिजनाको त हियरिङै नआई डिलिट भएको छ नि, त्यो चाहिँ के हुन्छ?
हो त्यो पनि हो।
अब यहाँ हेर्नुहोस्, यो नोटिस हो है। यो नोटिसमा यहाँ माथि यो रेफरेन्स नम्बर लेखिदिएको छ, लामो नम्बर लेखिदिएको छ, यो नोटिस नम्बर लेखिदिएको छ। यो नोटिस नम्बर हालेर मात्रै उहाँको अनलाइन हुँदैछ। तर यो चाहिँ तर हेर्नु कतिजना हेरिङ आउँदाखेरि पनि यो फेरि कतिजना चाहिँ के भएको छ, जानी अनजानीमा उहाँहरूले सायद नबुझेर पनि हुनसक्छ है, उहाँलाई अज्ञानताले पनि हुनसक्छ अथवा केले हुनसक्छ।
यो भयो, यो त भयो तपाईँको हियरिङ जसको आयो।
अनि उहाँहरूले यो जो के अरे मतदाता छ, भोटर छ, उहाँहरूको हातमा यो नोटिस दिएको छैन। यो नोटिस नपाउँदाखेरि उहाँहरू पनि यहाँ भड्किरहेको छ है, किन उहाँहरूको यहाँ अनलाइन गर्नु सकेको छैन। र कतिजनाको चाहिँ हामीलाई नोटिसै आएन भने भन्दैछ, अनि कतिजनालाई अब त्यो हेरिङमा बोलाएन भन्दैछ, त्यो उहाँको आफ्नो आफ्नो प्रब्लम हो, त्यो हामी त्यसको रिस्क लिन सक्दैनौँ। तर यो नोटिस जब नोटिस उसको हातमा छैन भनेको चाहिँ, यो नम्बर छैन भनेको चाहिँ उहाँको चाहिँ अनलाइनै हुन सक्दैन। र यो चाहिँ कृपया जो जो बिएलओहरू हुनुहुन्छ तपाईँहरूले जसरी हुन्छ ती मतदाताहरूलाई चाहिँ यो तपाईँहरूले फेरि प्रोभाइड गरिदिने हामी यहाँबाट निवेदन गर्दछौँ।
विशेष गरेर चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ फर्स्ट जब लिस्ट आउट भयो है, फर्स्ट लिस्ट आउट हुँदाखेरि कतिजनाको चाहिँ त्यहाँनिर इलेक्टोरलमा हामीले हेर्दाखेरि डिलिट भनेर लेखेर आयो, कतिजनाको एडजुडिकेसन भनेर आयो। र हाम्रोमा के थियो भन्दाखेरि एडजुडिकेसनमा आउनेहरू चाहिँ प्रायः मिल्छ अरे, हरेमा थियो नि त अहिलेसम्म मान्छेहरू। एडजुडिकेसनमा आउने नै चाहिँ बेसी जस्तो चाहिँ अहिले डिलिट भएको छ। त्यसले गर्दा एडजुडिकेसनमा आउनेको त हेरिङ आएको थिएन, एडजुडिकेसनमा आउनेको त मतलब हेरिङ त आयो होला, तर उनीहरूले अपिल चाहिँ गर्ने चान्स पाएको थिएन एडजुडिकेसनमा आउनेहरूले। तर यहाँनिर योपालि चाहिँ के भयो भन्दा चाहिँ यो सप्लिमेन्ट्री लिस्ट आउँदाखेरि चाहिँ जसको एडजुडिकेसनमा आएको थियो उनीहरूको बेसी डिलिट भइरहेको छ। त्यसले गर्दाखेरि पनि यहाँ प्रब्लम के छ भने अब अघि नै हामीले भनिहाल्यौँ, यहाँ विशेष गरेर अब कसको प्रब्लम हो, कसको भुल हो त्यो हामी पनि औँलाउन सक्दैनौँ। तर इन्डिभिजुअल अहिले चाहिँ यहाँ इन्डिभिजुअलको दुःख भइरहेको छ, एकदम व्यक्तिगत दुःख भयो।
होइन, प्रब्लम
हजुर
त छ भयो, तर त्यही सल्युसनको लागि त तपाईँहरूले हेल्प डेस्क तपाईँले चाहिँ के गर्नुहुँदैछ?
हजुर। अब हामीले चाहिँ उहाँहरूको प्रब्लम के छ त्यो कुरा बुझ्ने पहिला कोसिस गर्दछौँ। जस्तै कतिजना चाहिँ पहिल्यै डिलिट भएको छ, यो 20 तारिकभन्दा अगाडिको फर्स्ट जो लिस्ट निक्ल्यो, सप्लिमेन्ट्री लिस्ट निक्लिनुभन्दा अगाडि नै जुन डिलिट भनेर आयो त्यति बेलाकोहरूले चाहिँ 15 दिन पाउँथ्यो अपिल गर्नुको लागि, त्यो उनीहरूले अपिल गरेन। नगर्दाखेरि चाहिँ उनीहरूले सिधै फर्म 6 भर्यो। त्यो अब उनीहरूलाई त्यति बेला हामीले हेल्प डेस्क पनि खोलेको थिएनौँ है, तर त्यति बेला हामीले यसरी सहयोग गर्नुपर्छ भन्ने अब थाहा पनि थिएन, त्यो सोचेको पनि थिएन। यस्तो ठुलो अहिले चाहिँ यो एकदमै ठुलो प्रब्लम भइरहेको छ हाम्रो जनमानसको लागि कि अब बिएलओलाई पनि हामी दोष दिनु चाहँदैनौँ, तर बिएलओहरूले पनि कतिवटा ठाउँमा अब उहाँहरूलाई पनि थाहा थिएन होला, उहाँहरूले पनि बुझेको थिएन कि के हो। यो इलेक्सन कमिसनले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ, जस्तै म एउटा के इक्जाम्पल दिन्छु भन्दाखेरि एउटा घरको त्यही आमा बाउको डकुमेन्ट्स हाल्दाखेरि छोरीको क्लियर भइरहेको छ, तर फेरि त्यही आमा बाउको डकुमेन्ट्स हाल्दा छोराको डिलिट भइरहेको छ। यहाँ यस्तो प्रब्लमहरू छ। र अपिल गर्दाखेरि चाहिँ विशेष गरेर हामीले चाहिँ अपिल गराइरहेको छौँ। अपिल गर्ने टाइम अघि त हामीले भन्यौँ 20 तारिक लिस्ट निक्लेको र अपिल गर्ने टाइम यहाँनिर लेखेर दिएको छ इसिआईले नै 15 दिन भनेर, तर 27 तारिक पनि लिस्ट निक्ल्यो। 27 तारिकको चाहिँ 15 दिन कहिलेसम्म हो भन्दाखेरि त्यही फेरि 20 तारिककै काउन्ट गर्दैछ। अब 3 तारिक पनि फेरि एउटा लिस्ट आउँछ भन्दैछ। अब त्यो 3 तारिकलाई पनि हामीले 20 तारिकदेखि नै गर्नुपर्ने स्थिति छ, किनभने इलेक्सन आइसकेको छ। त्यसले गर्दाखेरि पनि अब हाम्रो मान्छेहरूले चाहिँ अहिले चाहिँ हामीले के भन्छौँ भने तपाईँहरूको डकुमेन्ट्स जतिजनाको पनि डिलिट भएको छ है, डकुमेन्ट्स चाहिँ सबैले पिडिएफमा राख्नुहोस्, पिडिएफ बनाउनु। त्यसो गर्दाखेरि चाहिँ अपलोड गर्नु सजिलो हुन्छ र सबैले आफ्नो डकुमेन्ट्स खिचेर राख्नुहोस्, आधार कार्ड, भोटर कार्डदेखि लिएर है, र जति पनि हेरिङमा जाँदाखेरि जे जे डकुमेन्ट्सहरू बुझाउनु भएको थियो, प्लस इनुमरेसन फर्म जो जुन फर्स्टमा भरेको थियो त्यो पनि चाहिरहेको छ। कतिवटा यहाँनिर यस्तो पनि भइरहेको छ, हामीले अपिल गर्दै जाँदाखेरि एकजनालाई अर्को अर्को डकुमेन्ट्स माग्दैछ, अर्कोलाई फेरि अर्कै डकुमेन्ट्स पनि माग्दैछ। जस्तै म एकजनालाई अब इक्जाम्पलको लागि एकजनालाई स्कुल सर्टिफिकेट हाल यहाँनिर भन्दैछ भने अर्कोलाई फेरि अर्कै डकुमेन्ट्स हाल्ने यहाँनिर त्यस्तो पनि यहाँनिर हामीले देख्दैछौँ अनलाइनमा। किनभने अपिल त अनलाइन छ, अफलाइनमा फेरि हामीले पठायौँ भने अफलाइनमा हामी न अफलाइनमा लिनेले ठिक कुरा हामीलाई भनिरहेको छ, न बुझाउनेले बुझिरहेको छ। र बेसी जस्तो चाहिँ यहाँनिर हामीले के देख्यौँ भन्दाखेरि चाहिँ हाम्रो मान्छेहरूले चाहिँ डिलिट भयो र फर्म 6 प्रायःले भरिसकेको छ, अब त्यो नभरेर चाहिँ अपिल गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ बुझिरहेको छैन।
किन चाहिँ अपिल फर्म 6 भर्दा चाहिँ के हुन्छ?
अब हामीले एउटा कमन सेन्स लाउँदाखेरि चाहिँ भारतको निर्वाचन आयोगमा फर्म 6 भर्नु भनेको चाहिँ नयाँ भोट कार्ड अप्लाई गर्नु हो होइन, नयाँ भर्नु हो। अब नयाँ भोट कार्ड मलाई देऊ भनेको हो त्यो चाहिँ। तर अपिल गर्नु मेरो चाहिँ डिलिट भएको छ, मेरो चाहिँ डिलिट हुनु हुँदैन, म चाहिँ यस्तो हो, मैले प्रुभ गर्छु, म यहाँकै हो, म मेरो पुरानोमा 2002मा भोट कार्ड थियो भनेर चाहिँ जनाउनु चाहिँ अपिल हो खासमा चाहिँ। तर यहाँनिर के भइरहेको छ, डिलिट आयो सिधै फर्म 6 पनि भरिरहेको छ। त्यो पनि हामीले देख्दा चाहिँ समय हुँदाखेरि चाहिँ तपाईँहरूले कृपया अपिल गर्नुहोस्। पहिला अपिल गर्दाखेरि पनि भएन पछि त यो फर्म 6 त जति बेला पनि भर्दा भइहाल्छ, किनभने फर्म 6 भर्नु भनेको नयाँ फर्म नयाँ भोट कार्डको लागि अप्लाई गर्नु त हो। तर यहाँनिर अपिल गर्ने मौका दिइरहेको छ 15 दिनको, तर त्यो 15 दिन चाहिँ 20 तारिकदेखिको काउन्ट गरिरहेको छ निर्वाचन आयोगले है। त्यो चाहिँ हामीले अलिकति हामीलाई नपचेको कुरा भयो, किनभने 27 तारिक पनि लिस्ट निक्लिँदैछ, उसको पनि 15 दिन भनेको त्यो 20 तारिकदेखि नै काउन्ट हुँदैछ। अब 3 तारिक अप्रेलमा पनि लिस्ट निक्लिँदैछ, तर 3 तारिक निक्लिनेको पनि 15 दिन चाहिँ 20 तारिकदेखि नै काउन्ट हुँदैछ। त्यो प्रब्लमहरू चाहिँ छ।